वन्दनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको सत्संकल्पमा ऐतिहासिक श्री सङ्कट मोचन हनुमत महायज्ञको आयोजना गरिएको छ र यस यज्ञमा भारतको अत्यन्तै सुप्रसिद्ध व्यक्तित्व जसलाई चलता फिरता हनुमानजीको स्वरूपमा हेरिन्छ, बागेश्वर धाम सरकारको पनि यहाँ पदार्पण भएको छ।
कति गरिरहेको छ त, कति?
र यस बराह क्षेत्रमा विगत 12 वर्षदेखि श्री राम नामको अखण्ड कीर्तन भइरहेको छ। आउनुहोस्, यस्तो सबैलाई मङ्गल गर्नेवाला, पावन गर्नेवाला श्री राम नामको कीर्तन हामी सबैजना गरौँ। श्री राम श्री राम जय राम जय जय राम।
बागेश्वर धाम सरकारलाई अहिले स्कटिङ गरेर लगिएको छ। अत्यन्तै धेरै सुरक्षा संयन्त्रहरूको माझमा राखेर उहाँलाई अहिले हनुमत पाठ गर्ने ठाउँमा लगिएको छ। मानिसहरू धर्मप्रति भगवान्प्रति कति हुन्छन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अहिले हामी बागेश्वर धाम सरकारले वाचन गरिराख्नु भएको हनुमत कथा भएको पण्डालनिर आएका छौँ। यहाँ बीसौँ हजार मानिसहरूको उपस्थिति रहेको छ। श्री बागेश्वर धाम सरकारले 5 दिन यस स्थानमा आएर हनुमत कथा भन्नुहुँदैछ। आज तेस्रो दिन हो यो। पण्डाल नजिकै रहेको छ। यो एरिया खाली एरिया छ भने यतातिर लगभग 20,000 जति मान्छेहरूको उपस्थिति रहेको छ। यहाँनिर बागेश्वर धाम सरकारको दर्शन गर्नका लागि, बागेश्वर धाम सरकारलाई हेर्नका लागि यति धेरै यहाँनिर ठुलो भिड छ। यहाँनिर पण्डाल हो यो 4 लाख स्क्वायर फुट समथिङ कतिको पण्डाल अरे। त्यति मान्छे अट्ने त्यति ठुलो छ। उहाँलाई हेर्नका लागि निकै पर जानुपर्छ भने हामी सबैभन्दा पछाडितर्फ छौँ यहाँनिर। अब उहाँ 2 दिन रहनुहुँदैछ अझै।
त्यही कृष्ण जस्तै हो।
जुम गरेर क्लियर निकाल्नु न। हो त्यो जुम गर्नु न। नै नहाल्दै गर्नु गरिहाल्नु न।
बगरमा बागेश्वर धाम सरकारबाट यत्रो ठुलो,
सनातन संस्कृति का झंडा फिर से गाड़ने के लिए कौन कौन बैठा है?
बाफ्रे,
माथे पर तिलक कौन कौन लगाएगा? कथा में रोज कौन कौन आएगा? पक्का? उठा दो हाथ उठा।
ठुलो एरिया भएर यहाँनिर
हनुमान जी महाराज की जय हो, बागेश्वर धाम की। अच्छा गुरुजी, सीताराम राम ने कुछ काम किया? हाँ। ओ गढ़ का अजामिल कीध को तारा, गढ़ का अजामिल कीध को तारा, प्रभु का नाम ले पार उतारा।
सरकारको मुखरवृन्दबाट हनुमन्त पाठ हुँदैछ आज। सम्पूर्ण महानुभावहरूलाई म यस कुम्भ नगरी चतराधाममा आउनका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
देखो, जिसने खाई शर्म उसके फूटे करम। इसलिए दोनों हाथ उठा करके
अत्यन्तै ठुलो ठाउँमा, अत्यन्तै ठुलो एरियामा यो
फिर आएंगे, दोनों हाथ उठाकर झूमो।
पूर्ण महाकुम्भ मेला लागिरहेको छ। एउटा भिडियोमा कैद गर्न नसकिने गरी को ठुलो एरिया रहेको छ यहाँनिर बागेश्वर धाम सरकार। उहाँहरू यहीँ सुत्नुहुँदैछ। बाल सन्त महाराजको यहाँ आगमन भइरहेको छ। खाना खानका लागि पर्खिराख्नुभएका कुम्भ मेलामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूसँग बाल सन्त महाराजले बालचन्द। राधे राधे गोविन्द
राधे राधे गोविन्द राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द राधे राधे
राधे राधे गोविन्द गोविन्द राधे।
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 राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द। यहाँ निशुल्क खाना खाने ठाउँ,